दर्शकवृन्द, यो जिल्ला सरकारी वकिलको कार्यालय, जिल्ला र विशेष सरकारी वकिलको कार्यालय हो, निर्माणाधीन अवस्थामा रहेको छ माइती घरमा। र यसको वाल अलिकति अस्वाभाविक अग्लो भइसकेपछि काठमाडौँ महानगरपालिकाले यो वाललाई सानो पार्नुहोस् है भनेर भनेको थियो र उहाँको आग्रह अनुसार यो वाललाई घटाएर 4 फिटको बनाइँदैछ। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका एसपी दिनेश अर्यालज्यू पनि आउनुभएको छ, हामी उहाँसँग कुराकानी गर्छौँ।
अग्लो पर्खाल देखेपछि हामीले महानगरपालिकाको ध्यान आकर्षण भयो।
हजुर हजुर
त्यसपछि हामीले उहाँहरूलाई अनुरोध गऱ्यौँ, यो कम्तीमा पर्खाल अग्लो भयो, यस्तो धेरै अग्लो पर्खाल तपाईँले हटाउनुहोस् भनेर मापदण्ड अनुसार उहाँहरूले अहिले आफै सहमतिमा आफै गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर। ए, भनेको कति 5 मिटरसम्म हुनुपर्ने, 5 फिट के भन्ने हुन्छ एउटा?
होइन, मापदण्ड हुन्छ तपाईँको 4 फिट लाग्छ मलाई, 4 फिट उहाँहरूले गर्नुहुन्छ, बढी अग्लो भयो भनेर।
हजुर हजुर, यो बढी अग्लो भयो भनेर। ए, उहाँहरू आफै।
पहिला 10 फिट जति थियो, तपाईँले अहिले उहाँले घटाएर
हजुर हजुर,
मापदण्ड अनुसार बनाउँदै हुनुहुन्छ।
तपाईँहरूको अनुरोध हो कि निर्देशन के हो सर यो?
होइन, हाम्रो अनुरोध हो, एउटा सरकारी निकाय हो, हामीले अनुरोध गऱ्यौँ, उहाँ अनुरोधलाई उहाँले स्वीकार गरेर आफै गर्दै हुनुहुन्छ, उहाँहरूले आफैले हटाउँदै हुनुहुन्छ।
अनुरोध हो। हजुर, उहाँहरू आफैले। ए, यसलाई अवलोकन गर्न आउनुभयो तपाईँहरू?
हजुर, म यसलाई काम भएको छैन भनेर हेर्न आएको थिएँ, अवलोकन गर्न आएको थिएँ।
एकदमै एकदम।
यो राख्यो भने भोलिबाट सबै सामान हालिदिन्छु है फेरि भन्नुहोस्।
कुर्सी दिनु न।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको टोली यति बेला नरेफाँटमा रहेको छ र काठमाडौँको यो जुन महानगरपालिकाको अभियान रहेको छ, सटर कवलभन्दा बाहिर राखिएका सामानहरू निकाल्ने क्रममा महानगरपालिकाले यी सामानहरू निकाल्दैछ, देख्न सक्नुहुन्छ। घाम ताप्न भनेर कुर्सी बाहिर निकाल्नु भएको थियो, त्यो पनि पर्यो होइन?
के थाहा त
त्यही त होइन, बाहिरै कुर्सी ल्याएर घाम ताप्न त पाइयो।
पाइयो। यता थिएँ कि अनि यता त्यो एउटा बहिनी आएको थियो, गफ गरेर आएको थिएँ, यहाँ हाले थाहै पाएन।
ए, तपाईँको नि पर्यो है, त्यो त पाइन्छ होइन, किन नपाउनु घाम ताप्न त।
पर्यो।
तर व्यावसायिक प्रयोजनको लागि सडक पेटीमा त्यहाँ भन्नु न, त्यो रिक्वेस्ट गर्नु पऱ्यो नि हजुरले, म चाहिँ घाम ताप्नको लागि।
दिँदैन होला है अब यहाँ त।
तपाईँको एउटा मात्रै कुर्सी होइन?
डाइनिङ टेबल,
ए
तिनवटा कुर्सी एउटा टेबल।
ए ए, त्यसो भए त टन्नै रहेछ त।
त्यति।
कुखुरा पनि लाने क्या? ल। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले नाङ्लो पसल मात्र होइन, ठुल्ठुला निकायहरू अथवा सरकारी अड्डालाई पनि छोड्दैन भन्ने प्रमाण हामीले देखाइरहेका छौँ। सँगसँगै दिउँसो मात्र होइन, राति पनि महानगरपालिकाको टिम सक्रिय छ भनेर हामी अब देखाउँदैछौँ।
उसलाई छोडिदिनु न प्लिज दाइ, प्लिज
ए, ठिक छ ठिक छ। के को फोहोर हो सर यो?
दाइ। यो घरको कचरा छ, घरमाबाट ल्याएको कचरा छ घरको।
घरको? ए ए ए, त्यही त नि, तपाईँलाई थाहा थिएन?
थाहा छैन, म नयाँ मान्छे आएको, त्यही भएर थाहा छैन सर। म
सधैँ बस्छ यहाँ महानगरपालिकाको टिम, सधैँ छड्के चेक गर्छ। किन नयाँ त होइन होला, तपाईँ त पुरानै यहाँ फोहोर फाल्छ भन्ने कुरो त तपाईँलाई थाहा थियो,
होइन दाइ, म गल्ती भयो, यहाँ भुजा खाना आएको नि, त्यो हेरेको त म सोचेँ कि फोहोर फाल्ने छ, त्यही भएर फालिदिएको।
पहिले पनि फाल्नुहुन्थ्यो फाल्न त यहाँ।
होइन, आज आएको, आजै त आएको यहाँ, आजै आएको, 2-3 दिन भएछ यहाँ आएको।
हजुर,
अगाडि यहाँ रुम छ।
अब आगामी दिनमा आउनुहुन्न, पक्का आउनुहुन्न होइन?
न आउँदैन, आउँदैन।
अरूलाई के भन्नुहुन्छ जसले सडकमा फोहोर फाल्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
म भन्न चाहन्छु कि मतलब कोही यस्तो फोहोर नफालोस्। मसँग त गल्ती भयो होइन, अरू मान्छे नगल्ती गरोस्।
हजुर,
थिएन।
ल जरिमाना तिर्ने हो, उहाँलाई छोडिँदैन है। ल गाडी बोलाउँ,
भयो होइन भयो।
कारवाही कारवाही हाल्ने हो।
घरको फोहोर होइन त यो हजुरको रुमको?
हजुर हजुर, मलाई थाहा थिएन के।
जम्मैलाई थाहा छ नि,
तपाईँ भएपछि अनि अर्को आउँछ, थुप्रिँदै थुप्रिँदै जाने हो,
अब लाँदै कोठामा लगेर राख्दैछु, अब के गर्ने, अब के गर्ने त अब होइन
कोठामा लगेर राख्ने हो,
जरिमाना तिर्ने, जरिमाना हुँदैन, जरिमाना तिर्ने,
होइन गोरैमा
जरिमाना तिर्ने हो।
थुन्ने हो।
थुन्ने हो, कोठा त लाने, जरिमाना तिर्ने, कोठा लाने, अनि भोलि बिहान आएर
अब कोठामा लगेर राखिदिनु अब।
हो, त्यसो गर्नुपर्छ, त्यो नगरी हुँदैन।
गाडीमा हाल्ने। अब यहाँ फोहोर उसलाई दाइलाई थाहा थिएन त यहाँ फोहोर फाल्नु हुँदैन भनेर थाहा भएर त ल्याएको हो नि।
होइन, मलाई त थाहा थिएन, बोरा राखेको होइन, रखे त
कसरी थाहा हुन्छ? ऊ भाइको व्यवसाय गर्ने बोरा फोहोर फाल्ने
सुन्नु न,
होइन,
ठाउँ हो त्यो?
तपाईँलाई फोहोर फाल्न हुँदैन भन्ने थाहा थिएन, मतलब सुन्नु न, हिजो अस्ति नै फाल्नुहुन्थ्यो तपाईँले यहाँ
मलाई थाहा थिएन। होइन, म त 3-4
रसिद काट्नु
फोहोर, हिजो अस्ति नै फाल्नुहुन्थ्यो, तर यसरी आएर यहाँ छड्के चेक गरेको छ भन्ने चाहिँ थाहा थिएन होला तपाईँलाई।
दिन भयो घरबाट आएको। होइन, 4-5 दिन भयो घरबाट आएको। त्यो फोहोर थुप्रै थियो, म भन्यो उता भोलि जान्छु बाहिर लगेर उता राख।
अनि बिहान त गाडी आउँछ त यहाँ चोकमा,
खोइ म बिहान आउँदैन हजुर, यो बिहान बाहिर
किन कहाँ
बिहान गाडी आइहाल्छ नि।
जान्छु हजुर।
गाडी कहाँ आउँदैन?
होइन, एङ्गालमा के, एङ्गालमा हाम्रो उता होइन, बिहान कुरा म गर्दैछु, बिहान के, बिहान बाहिर जान्छु 6 बजे, त्यसैले म
किन एङ्गलमा आउँदैन? 23वटा होइन त्यो भने, होइन 23वटा होइन त्यो, 23वटा हो त्यो, 23वटा। यो 21वटा, तपाईँ बस्ने 23वटा।
21मा।
21 यही हो नि, यहाँ आउँछ नि त गाडी।
त्यही एङ्गलमा
हिजो मेरो स्टाफले नि तिरेछ 1000 2000 रुपियाँ।
है।
उहाँ आफैले
मैले तिरेर निकाल्ने हो किन, के गरौँ?
हो
ल हेर्नुहोस्, अब हिजो उहाँलाई कारवाही गराएपछि तपाईँलाई नगर्ने
मलाई गरे होइन,
फोहोर फाल्नेलाई गरे।
फाल्नेलाई
हिजो पनि गरेको थिएन।
अबदेखि गाडी आउँछ, गाडीमा हाल्नु है हजुर।
हुन्छ हजुर।
बिहान बिहान गाडी पनि आउँछ।
थाहा थिएन, अब मलाई के थाहा भएको,
थाहा किन थिएन? थाहा त सधैँ थियो, नजिकै बस्ने मान्छेलाई थाहा हुँदैन।
थाहा थिएन। होइन होइन, एक महिना पछि घरबाट आएको क्या।
ए बिचमा आउनु भएन एक।
होइन, एक महिना पछि घरमा
होइन, एक महिना पछाडि नि यहाँ महिनौदेखि चलिरहेको थियो।
होइन, एक महिना पछि आएको।
बिहानै फाल्ने भन्ने कुरो यहाँ नोटिस तपाईँको लेखेर राखेको।
तिहार गाडी घर गएको थियो तिहार बेलामा, त्यो पछि घर थाहा भएर कहाँ आउँथ्यो।
ए दर्शकवृन्द, हामी देखिरहेका छौँ काठमाडौँ महानगरपालिकाको यो अभियान हो। विभिन्न ठाउँमा काठमाडौँ महानगरपालिकाभित्रका विभिन्न ठाउँमा महानगरपालिकाको जनशक्ति खटिएको छ र सडकमा फोहोर फाल्नेहरू माथि उनीहरूले सम्झाउने बुझाउने र आवश्यक जरिवाना तिराउने काम पनि भइरहेको छ। फोहोरको मात्रा हेरेर कतिपय अवस्थामा सम्झाउने बुझाउने काम पनि भइरहेको छ र जरिवाना तिराउने पनि मात्रा हेरी हेरी हुन्छ ऐनअनुसार। र हामीले यो काठमाडौँको लगन चोकको दृश्य तपाईँलाई देखाइरहेका छौँ।
बिहान गाडीमा हालिदिनु होला है।
बिहान निस्किहाल्छु।
अन्त्यमा सुन्नुहोस्, अन्त्यमा चाहिँ तपाईँ जस्तै फोहोर फाल्ने अरू पनि हुन्छन् सडकमा होइन? कतिपय गाडी चढेरै आएर फाल्छन्, कतिपय स्कुटीमा ल्याएर फाल्छन्, कतिपय हिँडेर आएर फाल्छन्। उनीहरूलाई के भन्नुहुन्छ तपाईँले भन्नुहोस्?
अब त सबैले त भन्नु पऱ्यो त नफाल्ने भएन। अब फालेर पछि जुर्माना त्यही हो,
केही सुझाव दिनुहोस्।
सुझाव यही छ कि यहाँ के भन्छ नि, ठाउँ ठाउँमा एउटा जस्तो विदेशमा राखिरहन्छ नि फोहोर फाल्ने, त्यस्तो राख्नु पर्यो क्या सुझाव।
हो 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 हो
अनि के भन्छ नि, यहाँ त गाडी कति बेला आउँछ थाहै हुँदैन।
हो।
विदेशमा जस्तो हामीले हेरेको छौँ, ठाउँ ठाउँमा यस्तो राखेको हुन्छ, जति बेला नै गएर त्यसमा हालिदियो अनि गाडी बिहान आएर 4 बजे लग्छ क्या। त्यस्तो हुनु पर्यो क्या। अब यस्तो त नियमले कति बेला आउँछ गाडी थाहै हुँदैन, मान्छे सुतिरहन्छ, 4 बजे नै 5 बजे नै आएर गइहाल्छ।
ठेकाना हुँदैन गाडीको क्या, कतिखेर आउँछ।
त्यस्तो
त्यस्तो हुँदैन, बिहान निश्चित टाइममा आउँछ।
त्यो पनि गाडी आउँदा नि 1 मिनट पनि रुक्दैन, 1-2 मिनट रुक्छ अनि भाग्छ। त्यस्तो फेरि नहोस् क्या, कम्तीमा 5 मिनट एक ठाउँमा रुक्नु पर्यो नि, होइन?
त्यस्तो हुँदैन। हजुर, अर्को आउनुभयो दर्शकवृन्द, हामी यहाँ देख्न
त्यस्तो हुनु पर्यो।
हो त म यहाँ फोहोर फालेर आएको होइन दाइ,
ल ल बस।
हजुर,
म फोहोर लिएर आएको, म उता जान्छु, म यहाँ आएको साथी आएको।
यो फोहोर चाहिँ हजुरले बेलुका कहाँ, फोहोरलाई कहाँ डुलाउनु भएको त हजुरले?
हजुर अहिले म लिएर आएको नि, त्यहाँ फाल्दैन फोहोर।
सुन्नु न, फोहोरलाई चाहिँ यो साँझमा कहाँ डुलाउनु भएको त?
हजुर अब म देख्ने आएको, अब यहाँ फोहोर रख्यो भने हुन्छ, नरख्यो भने त म जान्छु।
हजुर,
अब रखेको छैन यहाँ त म आफ्नै हातमा लिएर आएको छु।
के पसलको फोहोर हो यो?
राखेको छैन, यहाँ हातमा छ नि त, राख्नु खोज्या हो, मान्छे भेटेपछि अनि जान खोज्या हो।
पहिला देख्ने अनि फाल्ने।
हो म देखेपछि फाल्ने नदेख।
सुन्नु न, यो हजुरको रुमको पसल, रुमको फोहोर हो कि रुमको?
रुमको रुम।
अनि यो रुमको फोहोरलाई यो साँझमा कहाँ डुलाउन लानुभएको तपाईँले?
अब नभए त अब रुममा लिएर राख्थेँ नि, रुममा लिएर गएर।
हजुर, ल गाडी आउँछ है, काठमाडौँ महानगरपालिकाको गाडी आउँछ, गाडीमा फाल्नुपर्छ है।
यो तपाईँको बस्ने रुम होइन, यो त सार्वजनिक सम्पत्ति हो नि। यो तपाईँको पनि हो, हाम्रो पनि हो, यहाँ बस्ने सबैको हो, यहाँ उभिने सबैको हो नि त। यहाँ सफा राख्नु कसको दायित्व हो? हाम्रो दायित्व हो, होइन? त्यसै कारणले यो फोहोर चाहिँ तपाईँ फाल्न आउनुभयो भने इमान्दारी भन्नुहोस् है, फाल्न त आउनुभयो नि तपाईँ, होइन?
फालेर आएको
तर अब गल्ती गर्दैन, अबदेखि सुधार गर्छ भाइले, अबदेखि गल्ती सुधार गर्छ भाइले।
अब जरिमाना तिर्नुहुन्छ अनि जानुहुन्छ
भाइले, जरिमाना भनेर तिर्नुपर्छ भाइ। कति जरिमाना
यो 1000 रुपियाँ।
यहाँ चाहिँ हुँदैन, तपाईँ हाम्रो ड्युटीमा नबोल्नुहोस् है
एकचोटिलाई छोडिदिनु
तपाईँले फेरि मिठो कुरो गर्नुभयो भर्खरै।
भाइ। तपाईँ हाम्रो ड्युटीमा
यहाँ अर्को पनि
सानो जरिमाना गरिदिनु, धेरै ठुलो भयो होइन, सानो गरिदिनु।
बोल्दै नबोल्नुहोस्।
सानो होइन, तपाईँ 5000 देखि 1 लाखसम्मको जरिवाना हुन्छ।
फोहोर मैला व्यवस्थापन ऐन 2068 लागू गर्यो।
तपाईँलाई सानो पोको बोकेर हानेर झन् 1000 जरिवाना भनिदिरहेको छ तपाईँलाई। त्यो
यो पनि नयाँ मान्छे हो होइन,
यहाँ हेर्नु नि के हुन्छ भन्दाखेरि यो खाली ठाउँमा एकजनाले
म त दाइ
अब गाउँबाट आएको मान्छे हो, उहाँलाई थाहा
होइन, गाउँ
अब गाउँबाट भर्खर म
छैन भनेर त्यही हो।
हामी नि गाउँ नैबाट आएको हो।
आएको
अब उहाँलाई थाहा छैन, उहाँलाई दिनुभयो ठिक छ।
त्यो भने होइन कि यहाँ फोहोरै नभएको ठाउँमा सफा ठाउँमा यहाँ एकजनाले राखेपछि बिस्तारै बढ्दै जाने हो कि
होइन। यो फोहोर त तपाईँको सरसफाइ त राम्रो कुरा हो, यो त खराब कुरा होइन। यो हाम्रो जति सरसफाइ भयो त हाम्रो टुरिस्ट पनि आउँछ, धेरै मान्छे पनि आउँछ, यहाँको विकास भए पनि हाम्रो सुन्दरता हेरिन्छ।
हो, म
यो हाम्रो सांस्कृतिक ठाउँ हो, यो पर्यटकीय ठाउँ हाम्रो हेर्नै मिल्छ क्या। त्यही भएर तपाईँले फोहोर फाल्नुभयो त ठिकै छ, तपाईँको जरिमाना छ, यसको नियमअनुसार छ भनेर।
ल
त्यो तिर्नुहोस्।
अब यसलाई के कस्तो छ तपाईँ मिलाएर गरिदिनु, अब त्यही हो, अब के भन्छु।
ल, मैले त्यही हो, मैले मिलाएरै भन्दै उहाँलाई।
अब उसले पनि गाउँबाट आएछ, डाइरेक्टै काठमाडौँ बसेको छैन। उहाँले काठमाडौँमा बस्यो भने त काठमाडौँको नियम थाहा हुन्थ्यो, नगरपालिकाको नियम थाहा थियो।
गाउँबाट आएको
उहाँको अहिले बसेको छैन, भर्खर नयाँ मान्छे हो, फेरि मिलाएर गरिदिनु। तपाईँ त्यही भनिरहेको छु, म के भन्दैन।
हाँ, इंडिया कहाँ से? मोतिहारी। इधर कहाँ बैठे? हाँ, उधर क्या है नाम? हाँ?
के कहाँ कुन ठाउँ?
यतै बस्नु।
कुटुबाल, भोटेबाल कि कुटुबाल?
भोटेबालमा।
भोटेबालमा। अनि भोटेबालमा गाडी आउँदैन फोहोर लिने?
आउँछ त यहाँ फाल्छ नि त, त्यहाँ गाडी छ त होइन, अहिले फालेको छैन त सर, त्यसलाई त फालेको छैन त, त्यहाँ गाडी छ त, त्यहाँ हालेर
अनि यहाँ फाल्छ, यहाँ घर हो त यो, घर हो यो, घर यो, यहाँ घर हो यो। मकान है
तपाईँ उसको के आफन्त हो?
हजुर
हजुरको आफन्त उहाँ चाहिँ?
हजुर, यो हाम्रो भाइ छ सानो।
उहाँ भाइ हो?
हजुर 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 हजुर।
दुईजना सँगै आउनुभएको होइन? ए फोहोर फाल्न आउनुभयो? ए अनि फोहोर यसरी फाल्छन् त सर, सडक पेटीमा फाल्छन् त।
सडकमा कहाँ फालिरहेछ त, गाडी छ नि, गाडीमा
कहाँ गाडी छ? त्यो त बिहान बिहान सरसफाइको लागि राखेको
गाडीमा हालिरहेछ सर, त्यो के छ त्यो गाडी छ नि त,
गाडी छैन त, कहाँ छ गाडी?
गाडी हो यो, फोहोर फाल्ने गाडी हो यो।
फोहोर फाल्ने गाडी छैन तल, त्यहाँ चाहिँ हालेको छ, त्यही सोचेको त्यो हेर्नु न,
अनि के हो? कहाँ फाल्यो त? कहाँ के त्यो फाल्यो हो?
हालेको छ त्यसमा, त्यही
त्यहाँ फाल्यो हो भने फाल्यो हो त्यो।
होइन सर, त्यो त राखेको छ त्यही बेलामा
राखेको हो।
फाल्यो भने भुइँमा हुन्छ नि होइन?
मर्छ।
तपाईँलाई त्यो फाल्यो भने भुइँमा हुन्छ नि होइन, तल हुन्छ क्या।
भुइँमा कहाँ फालेको छ, गाडीमा छ।
त्यो गाडी तपाईँलाई फोहोर फाल्न राखेको गाडी हो त्यो हो।
होइन सर, मैले सोचेँ त्यसमा राखेको छ, त्यसमै हाल।
अनि तपाईँलाई फोहोर फाल्दिनँ नि, यहाँ 9 बजीसम्म बिहान सुत्ने अनि त्यसपछि राति ल्याएर फोहोर फाल्न भनेर राखेको हो यो।
होइन होइन सर, यस्तो कुरा
ल जरिमाना तिर्ने नभए भ्यानमा बस्नु।
बिहान आउँछ नि गाडी, बिहान आउँछ गाडी होइन, फोहोरको गाडी बिहान आउँछ।